धेरै धेरै धन्यवाद। भोजीले रमाइलोसँग गम्भीर कुरा गर्नुभयो। उहाँको ससुराको छोरीले अब पट्याउनु भयो हैन, पहिला त हचुवाको भरमा रहेछ, अब आज बेलुकाबाट उहाँले अलि मिठो पाउनुहुनेछ, खाना पनि आरामसँग घरमा सुत्न पनि पाउनुहुने भएको छ र कहीँ कतै जाँदाखेरि धेरै टेन्सन नहुने भयो। हस्, एकचोटि जोरदार ताली भोलाजीका लागि। हस्, म यता ससुराली कता? ए हेटौँडै। ढुक्क। अब मिरुनाजी, जति राम्री मान्छे त्यति नै राम्रो काम गर्ने मिरुना मगर र गजब जोडी देखिया छ, काम पनि त्यति नै राम्रो देखिया छ। अल the best र आफ्ना कुरा अब।
सर्वप्रथम यहाँ उपस्थित सबैजनालाई मेरो नमस्कार र सुरुमा त म मेरो टिमलाई नै धन्यवाद दिन चाहन्छु। हाम्रो प्रड्युसर, डिरेक्टर दाई, साम्तेन दाई, अमृत दाई, त्यस्तै सिनेमाटोग्राफर सुसन दाई र मेरो को एक्टरहरू पनि यस्तो वरिष्ठ कलाकारहरूसँग एउटै टिममा म यसरी काम गर्न पाउँदा एकदमै भाग्यमानी फिल गरिरहेको छु। र त्यस्तै यो गीत जुन तरिकाले हामीले काम गऱ्यौँ, शिशिरजी एकदमै धन्यवाद भन्न चाहन्छु। एकदमै सजिलोसँग, एकदमै राम्रोसँग कम्फर्टेबल तरिकाले काम भयो र रमाइलो पनि एकदमै भयो। यहाँ देखिहाल्नुभयो भोला दाइले यसरी जोक गरिराख्नुहुन्थ्यो सुटिङको क्रममा पनि होइन, त्यस्तै आर्यनजी पनि त्यस्तै सेम तरिकाले नै हाम्रो एकदमै रमाइलो काम भयो र त्यस्तै अनुसारको रिजल्ट पनि आएको छ भन्ने विश्वास लिएको छु। र हजुरहरूलाई धेरै धेरै धन्यवाद र सबैले मन पराइदिनुहुन्छ भन्ने आशा गरेको छु।
All the best. Evergreen handsome हो त, एभरग्रिन भन्ने शब्द जोड्नुपर्ने बेला भएको छ। अब आर्यनको कामको कुरा, अभिनयको कुरा, नचाइको कुरा, अदाका कुरा मैले केही भन्नु पर्दैन, भन्यो भने फिक्का लाग्छ। अबका कुरा आर्यन।
Thank you. बोल्नै नबोल्ने बोल्यो भने। Thank you सबैलाई, thank you so much for coming. अब सिनेमा राम्रो बनाउने तिनजना खम्बा यता हुनुहुन्छ, उहाँहरूलाई धन्यवाद। र पात्रहरू हामी तिनजना खम्बा छौँ, हामीलाई पनि धन्यवाद। गीत हेरिहाल्नुभयो, राम्रो लाग्यो होला। अहिले त मलाई पनि लाग्यो, काम गर्ने बेला एकदम दुःख पाइएको थियो। हामी 3 बजे 4 बजे उठ्नु पर्थ्यो। त्यो मुस्ताङको चाहिँ बाटोहरू जता पनि बाटो बनाइरहेको, कहिले कति बजे कति बजे टाइमिङमा बन्द, कहिले कति बजे कति बजे टाइमिङमा बन्द, तर त्यति दुःखमा नसुती नसुती पनि यति राम्रो देखेर गइरहेछ भन्ने कुरा चाहिँ खुसी लागेको छ। Thank you. यो अलिकति श्रेय सुशान्तलाई र सुशीलाई पनि दिन चाहन्छु। Thank you so much, तपाईँले इन्जोय गर्नुभयो होला। बाँकी त मलाई यो गीतमा चाहिँ भन्नु मन लागेको सबभन्दा एउटा पार्ट चाहिँ के छ भने, मलाई यो गीतको सबभन्दा मनपर्ने पार्ट भनेको भोला र सापकोटा हो। भोलाको सर्टिङलाई सुशीलले भनेको दौडेर गएर हेर्न गइहाल्थेँ, सिलिकी सिलिकी पार गरेर बसेँ म, यति उसको सर्टमा हेरेर बस्ने होइन, सबभन्दा बेस्ट पार्ट भोला हो। Thank you भोला, त्यति राम्रो देखेको, thank you so much.
धेरै धेरै धन्यवाद, अल the best आर्यनलाई। अब साम्तेनजी अघिदेखि मुसु मुसु हाँसिरहनु भएको छ, दङ्ग हुनुहुन्छ। अब आफ्नो कुरा राख्नुहोस्।
सबैजनालाई यो टिम जस्तै यो फिल्म अलिक हाम्रो कमेडी जनरमा हो, त्यसले गर्दा हामीले सायद होल सुटिङ टाइममादेखि अहिलेसम्म नै हामी कमेडी मोडमै छौँ। Thank you very much, तपाईँहरू यहाँ आइदिनु भयो। गीत यहाँ अघिदेखि सायद युट्युबमा पनि भयो, युट्युबमा पनि भइसक्यो। सो सबैको माया पाउने, किनभने मेरो मुभिजमा नर्मली गीतहरू डान्सेसहरू हुन्न, सो यसमा छ र यसमा के प्रतिक्रिया आउँछ, के कस्तो हुन्छ, त्यो सिन्सियर पाराले आशा राखेको छु। मेरो प्रड्युसर अमृत भाइ, आर्यन, मिरुना, भोला, शिशिर भाइ, मेरो सङ्गीतकार साथीहरू, सबैलाई म एकदम मनैबाट धन्यवाद दिन चाहन्छु। मेरो एकदम कतिवटा स्वभावलाई हाँसी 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 यसरी नै हाँसी हाँसी हाँस सबैलाई धेरै धेरै धन्यवाद। Naresh, thank you very much, thank you very much.
All the best शान्तिलाई। यो आर्यन किन हाँसेको सबैलाई बुझ्नु मन लागेको छ।
यो शान्तिलाई अलिक भित्री कुरा गर्नुभएको अनि होइन, धेरै हामी सबैजनाको एकअर्काको धेरै तन्किने कुराहरू, एकअर्कालाई झेलो रमाइलो गर्दै सुटिङ यहाँसम्म पुग्यो। गीत राम्रो बनेको छ। Thank you so much.
Thank you. कति रमाइलो भएछ भन्ने कुरा बुझियो सुटिङ।
अब अमृतजी लगानी गर्ने उहाँ चाहिँ खासै हाँस्नु भएको छैन होइन, खेल्ने र निर्देशन गर्ने मजाले हाँस्नुभयो। अब निर्माण अलि यता आउनुपर्ने भयो। अब निर्माता अमृत घलेजीको कुरा बुझौँ। अमृतजी, तपाईँको
सर्वप्रथम पत्रकार साथीहरू सबैजनालाई यहाँ स्वागत तथा धन्यवाद भन्न चाहन्छु यहाँ आउनुभएकोमा। आज सङ रिलिज इभेन्ट भएको हुनाले सङको कुरा गर्न चाहन्छु, गीतकै कुरा गर्न चाहन्छु। गीतको विषयमा भन्नुपर्दाखेरि यो गीत चाहिँ हाम्रो राजन राज सर र मैले, हाम्रो फेरि राजन राज सर भनेको चाहिँ एकदम खतरनाक सङ्गीतकार हो। किन यस अर्थमा कि अरू अरू प्रड्युसरले चाहिँ उहाँलाई गीतको जिम्मा लगाइसकेपछि आनन्दले बसेको पाउँछ, तर उहाँ चाहिँ यस्तो सङ्गीतकार हो, उहाँ मलाई बस्नै दिनुहुन्न। गीतको प्रोजेक्ट भनेदेखि आउनुहोस् यहाँ गीत लेख्नु पऱ्यो भएन, तपाईँले मै बसेर लेख्नु पऱ्यो, यो गीत जस्तो पाए बनाएर हुँदैन, जस्तो पाए त्यस्तो बनाएर हुँदैन भनेर मलाई बसिकान नदिएर घरमा बोलाइ बोलाइ यतिको गीत बनाइदिनु भयो, त्यसको लागि धेरै धेरै धन्यवाद। अनि जब सुटिङको कुरा गर्नु पर्दाखेरि हाम्रो सिनेमाटोग्राफर साहब सुशान्त यति राम्रो गीत दिनुभएको छ, धेरै धेरै धन्यवाद। शिशिर भाइ कोरियोग्राफी हवस्, धेरै धेरै धन्यवाद।
Thank you, thank you, thank you Amritji, all the best तपाईँलाई। अब सुशान्त, उहाँले मलाई के भन्नुभयो भन्दा मलाई बोल्न नदिनुहोस् है, हस् भने मैले। अब छेउमा उहाँलाई मैले राखेको छु। अनि उहाँले के भन्नुभयो अघि भन्दा अमृतजी त हाँस्नु भएन नि भनेको, उहाँ फिल्म रिलिज भइसकेको छ। All the best. उहाँले भने जस्तै अनुसार होस्, शुभकामना। अनि एक मोटेले अर्को मोटेलाई मोटे भनेको कमै मात्र सुन्थेँ म, होइन? यो अमृतले सुसन भनिसके पछाडि मोटे, यो गीत पनि रमाइलो। अब के छ त भनाइ, आफ्नो पनि कुरो राख्नु पऱ्यो नि, परेन, मौका छ। यता पनि केही भन्न मन लागेको छ?
अझ मोटाउनुहुन्छ
फिल्म रिलिजपछि अझ बढी मोटाउनुहुन्छ भन्ने शुभकामना प्राप्त छ। अझ बढी मोटाउनुहोस्, शुभकामना। हस्, केही बोलौँ? नबोलौँ, हस्। Thank you so much. यो टिम चचौही टिम र चचौही टिमले आफ्नो कुरा यहाँहरूमाझ राखिसक्नु भएको छ। अब गीत यहाँहरूले हेरिसक्नु भएको छ। चचौहीसँग सम्बन्धित केही जिज्ञासा छ भने यहाँहरूले राख्न सक्नुहुन्छ। जिज्ञासा छ? हजुर, सुरु गरौँ। रघु, कसलाई दिउँ माइक? सुनिन्छ।
विशेष सोमा आएर अस्तिको सोमा होइन, यहाँ टिप्दैन, त्यहाँ हो। कुरा के छ भनेदेखि एक महिनादेखि मैले सिनेमाको बारेमा बोल्दै हिँडेको, मैले जानेको कुरा बोल्दै हिँडेको, मैले देखेको कुरा बोल्दै हिँडेको थिएँ। विशेष सो विशेष व्यक्तिहरूलाई राखिएको थियो र त्यहाँ चाहिँ विशेष व्यक्तिहरूको बोलीको आवश्यकता थियो, मेरो बोलीको आवश्यकता थिएन, यदि तपाईँले बुझ्नुहुन्छ। Thank you. अनि अहिले अब चचौहीको कुरा गरौँ होइन, गानाको कुरा गरौँ, मुभीको बरु कुरा नगरौँ, मुभीको अझै टाइम बाँकी छ, मङ्सिर 6 मा लाग्दैछ। आज सिल्की सिल्की रिलिज भएको छ, सिल्की सिल्कीको बारेमा कुरा गर्नु केही जिज्ञासा छ भने प्लिज गो अहेड।
राजनजीलाई जस्तो केही महिना अगाडि एउटा चलचित्रको गीत आयो, कर्ली कर्ली कपाल, सिल्की सिल्की कपाल, कपाल र बाल।
हजुर हजुर हजुर,
अहिलेसम्म जतिसम्म वरिपरि छायाङ्कन गरेको गीतहरू हामीले धेरै हेरिसकेका छौँ। अहिले तपाईँहरूले भयङ्कर तारिफ गर्नुभयो, तारिफ लाग्ने चिज के छ?
केमा? गीतमा सबभन्दा राम्रो त बाल नै हो, सिल्की सिल्की बाल नै होइन? बाल फहराउन मुस्ताङ पुग्नु पर्यो नि त, मुस्ताङको हावामा फहराउन होइन त। मलाई चाहिँ ओभरअलमा जो सबै राम्रो लागेको छ होइन, दृश्याङ्कनदेखि लिएर सम्पूर्ण चिजहरू राम्रो लागेको छ। अब त्यो आफ्नो हेराइको आफ्नो पर्सेप्सनको कुरा हो, सायद सबैलाई आफ्नो ढङ्गबाट आफ्नो अनुभवबाट राम्रै लाग्यो होला। कोरियोग्राफीको बारेमा मलाई भन्दा नि उहाँलाई सोध्नु पर्ला।
दाइ नमस्कार।
छ, उहाँले लिपसिङ गर्नु भएको छैन होइन? अब लिपसिङ बिनाको यतिकै मात्रै बाँसुरी राखेका हो कि अथवा कलाकारले गर्न नसकेका हो कि, त्यो प्रश्न आइदिनुहोस्।
होइन, के अरे जहाँ पनि त्यही कुरा बजाउनुपर्छ जस्तो लाग्दैन, सिम्बोलाइज भए पुग्छ भनेर गरेको खास चाहिँ सिम्बोलाइजलाई पनि मेन फोकस गरिन्छ नि त। अनि कोरियोग्राफीमा जुनै पनि गीतमा गीत मात्रै गाउनुपर्छ जस्तो लाग्दैन। हामीले हिन्दी फिल्म हेर्दा पनि सबैले कसैले कमेन्ट गरिदिनुहुन्न होइन, गीत चाहिँ जहाँ पनि गाउनुपर्छ जस्तो लाग्दैन। त्यो भएर एउटा कोरियोग्राफीको पार्टै हो। अनि अर्को कुरा चाहिँ सिल्की सिल्की बाल चाहिँ मुस्ताङमा किन गरेको भन्दाखेरि चाहिँ गीतको सिक्वेन्स चाहिँ त्यहीँबाट उठ्छ, केटीलाई देख्ने हो त्यहाँनिर सिन वाइज पनि, त्यहीबाट त्यहाँ खिचेको। Thank you.